आज यो सानो बच्चालाई ज्वरो भएर इमर्जेन्सी अब मैले यस्तै लिएर आउँदाखेरि आउँदा आउँदा बाटोमा गाडीको कारणले ढिला भयो। 12 बजे म हस्पिटलमा आउँदाखेरि टिकट सबै बन्द भइसकेको रहेछ। इमर्जेन्सी टिकट काटेर जचाउँछु भन्दा पनि अब 100 भन्दा बढी लाइन छ, टिकट पाइएन। अब बच्चा बिरामी भएर यो हस्पिटलमा चाहिँ 12 बजेभन्दा पछाडि उपचारको लागि आउँदाखेरि बिरामीले उपचार पाउने होइन, अन्त गएर जचाएन भने बिरामी के हुने भन्ने थाहा हुँदो रहेछ। यहाँ प्राइभेट मेडिकलमा अब जचाउनु पर्ने हामी बाध्य छौँ। सरकारी हस्पिटलमा चाहिँ नर्मल मान्छेले कसैले पनि राम्रो उपचार नपाउने भयो, टिकट पनि नपाएपछि त उपचारको कुरै भएन। उपचारको लागि यहाँ धेरै समस्या छ यो हस्पिटलमा। अहिले अब यसको व्यवस्था राम्रो छैन, यही देखिरहेको। हस्पिटलमा यस्तो व्यवस्था नहुन्छ, हस्पिटल व्यवस्थापनको कमजोरी जस्तो लाग्छ मलाई। यो व्यवस्थापन मिलाइदिएर टिकटको लागि चाहिँ दुई तिनवटा सेक्टर राखेर टिकट काटिदिने हो भने सबैले टिकट पाउँथे। तर टिकट भनेको चाहिँ 2 बजेसम्म दिँदाखेरि अब बिरामीहरू आउँदाखेरि जति बजे आउँदाखेरि बिरामीले टिकट चाहिँ पाउनु पर्ने हुन्छ। इमर्जेन्सी होस् जुनसुकै टिकट पनि बिरामीले पायो भने उपचार पाउने भयो। टिकटै नपाएपछि त उपचार नपाउने भयो। अब जोसँग पैसा छैन, अलिक गरिब मान्छे भए उनीहरूले अब मेडिकल गएर उपचार गर्न नसक्ने भए, हस्पिटलमा उपचार नपाउने भएपछि भनेको टाइममा उपचार नहुँदाखेरि अब जे पनि हुनसक्छ बिरामीहरूलाई यस्तो अवस्था।
हस्पिटलको चाहिँ व्यवस्था पनि धेरै राम्रो रहेछ। एउटा बच्चाहरू बिरामी भएर लिएर आउँदाखेरि पनि कहिले नि भिडियो एक्सरे पनि नहुने, केही पनि नहुने, त्यस्तै इमर्जेन्सी केसहरू आउला, केही आउला, डेलिभरी केसहरू आउला, अनि भिडियो एक्सरे यहाँ हामीले बिरामी लिएर आएको छ, अनि भिडियो एक्सरे गर्न चाहिँ कता लिएर जाने? अनि यो अस्पतालको व्यवस्था पनि यही हो। भिडियो एक्सरे अब खोइ नआयो कि यो आज बन्द, अस्ति 5 मिनट ढिलो हुँदाखेरि पनि समय छैन। अनि एउटा बच्चालाई पेट दुख्दाखेरि 4पल्ट 5पल्ट विद्यार्थीलाई के 4पल्ट 5पल्ट लिएर आइरहनु पर्ने हो यो हस्पिटलमा? सुविधा हुनु पर्यो। भिडियो एक्सरे भनेको कुरो सधैँ हुनु पर्यो। हस्पिटल भने सरकारी हस्पिटलमा त विभिन्न इमर्जेन्सी केसहरू आउँछ, अनि भिडियो एक्सरे गर्न हामी कहाँ लिएर जाने?
यहाँको सिस्टमै भएन। बिहान 9 बजे आएको, अब टिकट काट्न नै लाइनै छ, अनि फेरि यहाँ आयो यतै लाइन उतै लाइन, त्यो लाइनको सिस्टम नै भएन। अब दर्ता गर्ने नि एकै ठाउँ, टिकट काट्ने नि एकै ठाउँ, इमर्जेन्सीको टिकट नि एकै ठाउँ, फेरि आएर अब यहाँ रगतहरूको यताउति पनि सबै एकै ठाउँमा, फेरि इमर्जेन्सी फेरि पनि एकै ठाउँमा गर्दाखेरि हामी यहाँ बसेको 3-4 घन्टा लाइन बसिसक्यो, अहिलेसम्म पालो आइरहेको छैन कि।
मैले यहाँ हेर्दाखेरि चाहिँ के देखेँ भने अब यो बस्नेको लाइनको सक्ने र नसक्नेको भन्दा पनि मैले देखेको चाहिँ के हो भने हस्पिटलको व्यवस्थापन नै कमी कमजोरी जस्तो मलाई लाग्यो कि इमर्जेन्सी एकतिर बिमाको एकतिर गरेर यसरी चाहिँ लाइनको व्यवस्था मिलाउनु पर्थ्यो। उहाँहरूले सबै चाहिँ मुछेर एकै ठाउँ लाइन राखिदिएको हुनाले यहाँका बिमारीहरू पीडितहरू चाहिँ धेरै समस्यामा परेका चाहिँ मैले यो देखेको छु। यो व्यवस्थापनको कमी कमजोरी चाहिँ यहाँहरूको चाहिँ सञ्चार माध्यमद्वारा चाहिँ नि प्रश्न पारेर देखाइदिनु पर्यो र उहाँहरूलाई सम्झाइदिनु पर्ने भन्ने मेरो एउटा सानो गुनासो छ। इमर्जेन्सी अनि डिस्चार्ज अनि तपाईँको बिमा, यो तिनटाको छुट्टा छुट्टै अफिस खोलेर छुट्टै लाइनमा राखेर हस्पिटलले चाहिँ यो व्यवस्थापन चाहिँ छिटै गर्नुपर्ने देखिन्छ।